दर्शकबिन, के घरबेटीले भने सागरको हत्या गरे त? के भयो त दर्शकबिन? दर्शकबिन, सागरकी आमालाई किन बाँधेर राखे तिनले? र यता कान्छीले भने सिन्दुर लगाउने डब्बा भने किन खस्यो दर्शकबिन? दर्शकबिन, आउनुहोस् यसैबारे आजको भिडियोमा रहेर चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र दर्शकबिन, भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुका साथै कान्छी सिरियल कुन ठाउँदेखि हेरिदिनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता सागर अनि कान्छी भने अब हामीले रुम सार्नुपर्छ भन्ने जस्ता कुराहरू गरिरहेका छन्। दर्शकबिन, यता भने सागरलाई केही पनि नहोस् भन्नका लागि भने उनकी आमा अझ लागेकी छन्। सागर भने काममा जान्छु म भनेर हिँडेका थिए र दर्शकबिन उनले रोक्न सकिनन्। अब भने सिधै गएर घरबेटी त्यहाँ जान्छन् र दर्शकबिन त्यो साउलाई थर्काउँछिन्। दर्शकबिन, त्यो साउले भने उनलाई त्यहाँ बाँधेर राख्छ। धेरै बोल्ने होइन बुढी माउ भनेर समातेर राखेको हुन्छ। दर्शकबिन उनलाई बाँध्छ र कुरा फोन आउँछ। फोनमा काम भयो भनेर कुरा भएपछि हो स्याबास भनेर उसले भनेपछि दर्शकबिन यता कान्छीले पनि लगाउने सिन्दुर हातबाट छडिन्छ र दर्शकबिन आकाश गड्याङ गुडुङ हुन थाल्छ। दर्शकबिन, त्यहाँबाट शङ्का हुन्छ कि सागरलाई पक्कै नै केही भयो भन्न सकिन्छ, किनभने त्यस्तो नहुनु पर्ने हो, केही अनौठो घटना घटेको भए मात्र दर्शकबिन कान्छीको हातबाट सिन्दुर खस्नु र गड्याङ गुडुङ चड्का लाग्नु भन्ने बुझिन्छ। दर्शकबिन, पक्कै पनि सागरलाई केही त केही घटना घट्यो सागरको बिचमा। तैपनि दर्शकबिन अघिल्लो भागको प्रतीक्षामा छौँ हामी। के हुन्छ होला त दर्शकबिन, कस्तो भइरहेको होला सागरको अवस्था, तपाईँलाई कस्तो लाग्न सक्छ भन्ने कमेन्टमा बताइदिनु होला। दर्शकबिन, अब आउने भागमा भने सागरको अवस्थाबारे हेर्न पाइनेछ। दर्शकबिन, आजको भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।